कति राम्रो सुदूर पश्चिम हाम्रो चारतिर चौरङ्गी परेको, चारतिर चौरङ्गी परेको।
उहाँ हुनुहुन्छ सुदूरपश्चिमका चर्चित लोकगायक र नेपालका वरिष्ठ कलाकार केशव राज फुलारा। अहिलेसम्म उहाँले 14वटा एल्बम निकालिसक्नु भएको छ। यसका साथसाथै उहाँ एक समाजसेवी र जिम्मेवार अभिभावक पनि हुनुहुन्छ। सुदूरपश्चिमका धेरै महोत्सवहरूमा उहाँलाई सम्मानित पनि गरिएको छ। अहिले उहाँ अमेरिकाको न्युयोर्कमा बस्ने गर्नुहुन्छ। आफ्नो देश, समाज र संस्कृतिलाई अमेरिकामा पनि उहाँले त्यत्तिकै प्रवर्धन र प्रचार गर्दै आउनुभएको छ। उहाँ पण्डित पनि हुनुहुन्छ। केशवजी, हजुरलाई हाम्रो यो लोक सांस्कृतिक कार्यक्रममा स्वागत छ।
सर्वप्रथम त हजुरलाई मेरो चाहिँ धेरै धेरै धन्यवाद। आउँदै गरेको नयाँ वर्षको यो 77 सालको शुभ उपलक्ष्यमा हजुरलाई र हजुरको परिवार लगायत र त्यहाँका युनिट परिवार लगायत म एकदम लाखौँ लाख शुभकामना। 77 साल एकदम हजुरको लागि दीर्घायु होस्। यो कार्यक्रम अझै चाहिँ रोचक होस्। जुन हजुरले यो स्रष्टाको लागि कदम चाल्नु भएको छ, सुदूरपश्चिमका कन्दरालाई बिजाउने खालको जो एउटा यो झझल्की हजुरले लाउनु भएको छ, त्यसको लागि म आभारी र सदैव हजुरको म कोखेलीमा बस्ने कामना गर्दै फेरि पनि हजुरलाई शुभकामना।
हजुरलाई यो कार्यक्रममा बोलाउन पाउँदाखेरि मलाई खुसी लाग्यो र हजुर एउटा लोकप्रिय गायक हुनुहुन्छ नेपालको सुदूरपश्चिम क्षेत्रको। हजुरले धेरै गीतहरू गाउनुभएको छ। आज हामीलाई सुदूरपश्चिमको बारेमा गाउनुभएको छ, त्यो गीत गाइदिनुहुन्छ कि?
एकदम एकदम धन्यवाद। म केही अन्तर गाउँछु।
कति राम्रो सुदूर पश्चिम हाम्रो चारतिर चौरङ्गी परेको, कति राम्रो सुदूर पश्चिम हाम्रो चारतिर चौरङ्गी परेको, चारतिर चौरङ्गी परेको। शैलेश्वरी उग्रतारा यो सुदूर क्षेत्रमा जनता सबै अघि बढुन् यो शुभकामना। बगेकी छन् सेती काली मधुर स्वरमा, निला सैनी मालिकामा हाम्रो छ प्रार्थना। कति राम्रो सुदूर पश्चिम हाम्रो चारतिर चौरङ्गी परेको, कति राम्रो सुदूर पश्चिम हाम्रो चारतिर चौरङ्गी परेको, चारतिर चौरङ्गी परेको।
बडिमालिका त्रिपुरा सुन्दरी, मेरो प्यारो सुदूर पश्चिम देवी नै ईश्वरी, मेरो प्यारो सुदूर पश्चिम मुसुक हाँसेको, अब तडको सेरो फेरो चौतर्फी नाचेको, कति राम्रो सुदूर पश्चिम हाम्रो चारैतिर चौरङ्गी परेको, कति राम्रो सुदूर पश्चिम हाम्रो चारैतिर चौरङ्गी परेको, चारैतिर चौरङ्गी परेको। दोधारा चाँदनी फुल घोडा घोडी ताल, कर्णाली पुल सुला फाटा अमर गढी माल, मेरो प्यारो साइपाल हिमाल रामा रोशन ताल, सेती काली आसे किसन सुदूर नेपाल, कति राम्रो सुदूर पश्चिम हाम्रो चारैतिर चौरङ्गी परेको, कति राम्रो सुदूर पश्चिम हाम्रो चारैतिर चौरङ्गी परेको, चारैतिर चौरङ्गी परेको। मेरो प्यारो डोटी जिल्ला भीमदत्त सहर, नौ जिल्ला अगाडि बढोस् नलागौ नजर, दशरथ चन्द्र भीम दत्त सुदूरका तारा, शान्ति क्षेत्र नेपाल बनोस् जनकका प्यारा, कति राम्रो सुदूर पश्चिम हाम्रो चारैतिर चौरङ्गी परेको, कति राम्रो सुदूर पश्चिम हाम्रो चारैतिर चौरङ्गी परेको, चारैतिर चौरङ्गी परेको। कति राम्रो सुदूर पश्चिम प्राकृतिक छ ठाउँ, हिमाल पहाड तराई राम्रो सुन्दर छ गाउँ, रक्षा गर्छन् पशुपति यो देश नेपाल, क्रान्तिको बिगुल बजाउ भूस्वर्ग हिमाल, कति राम्रो सुदूर पश्चिम हाम्रो चारैतिर चौरङ्गी परेको, कति राम्रो सुदूर पश्चिम हाम्रो चारैतिर चौरङ्गी परेको, चारैतिर चौरङ्गी परेको, चारैतिर चौरङ्गी परेको, चारैतिर चौरङ्गी परेको, चारैतिर।
सुदूरपश्चिमको कुन ठाउँबाट पर्नुभयो?
म शिखर नगरपालिका वार्ड नम्बर 6, मेरो गाउँ आदर्श गाउँ चुडी गाउँ हो र जन्म मेरो चाहिँ सेती नदीको त्यहाँ कलकल बगेकी छ अनि महाकाली सेती नदीको दोभान, त्यस्तै शैलेश्वरीको उतातिर पूर्वतिरको आगमन र यतातिर सिमलाखरी देवताको मन्दिर र बिचमा चाहिँ रमणीय मेरो गाउँ चुडी।
अमेरिका कहिले आउनुभयो?
म अमेरिका हजुरको 76 सालमा आएको हुँ।
अमेरिकाको कुन सहरमा बस्नुहुन्छ अहिले?
म अहिले हजुरको अमेरिकाको न्युयोर्क सहरमा बस्छु हजुर।
नेपाल गइराख्नुहुन्छ टाइम टाइममा?
म टाइम टाइममा जानुपर्छ हजुरको, मैले गइनुपर्छ, देवता पुज्ने काम गर्छु म, देव पूजन गर्ने काम गर्ने
हरेक वर्ष जानुहुन्छ कि कतिचोटि गइराख्नुहुन्छ?
वर्षको हजुरको मेरो एकचोटि दुईचोटि भनौँ, कहिलेकाहीँ दुईचोटि पनि गइन्छ भने कहिलेकाहीँ एकचोटि पनि भनौँ, दुईचोटि भनौँ वर्षको।
खास के को लागि जानुहुन्छ नेपाल?
म अब देवताको पुजारी मान्छे भने एउटा गायक क्षेत्रको साथसाथै म एउटा देव पूजा, स्वयं लखडी देवता पुज्ने काम गर्छु। म शिवनाथ पशुपति देवता, त्यो देव पूजा गर्नको लागि म कार्तिक शुक्ल, माघ शुक्ल, जेठ शुक्ल यस्ता किसिमका पर्वहरू पर्छन्, त्यो समयमा म मेला जान्छु।
अमेरिकाबाट नेपाल जान हरेक वर्ष एकचोटि दुईचोटि जान त खर्च पनि धेरै लाग्छ नि, कसरी जुटाउनु?
अब तर खर्च लाग्छ, तर समाज भनेको एउटा देवता हो, सामाजिक देश एउटा राष्ट्र हो, त्यो राष्ट्रलाई बचाउनलाई त्यहाँको देवता आफ्नो संस्कृति, त्यो पर्यटन क्षेत्रलाई बिउजाउनको लागि मैले जानै पर्छ हजुरको। पैसा खर्च गरेर त्यो मान्नु त कुरै भएन हजुरको।
आफ्नो कला संस्कृतिको त्यत्रो माया छ हजुरलाई?
हजुर एकदमै। म त यो गायन क्षेत्रमा 46 सालदेखि लागेको र मलाई एकदमै म यो पहाड, नदी नाला, कन्दरा, गुफा म सानै बच्चादेखि म स्कुलमा गाउँथेँ र मलाई धेरै माया लाग्छ। मैले त्यहाँको संस्कृतिलाई कसरी जगेरा गर्ने, कसरी उत्थान गर्ने, कसरी त्यो समुदायलाई अगाडि बढाउने। संस्कृति भनेको त एउटा आमा हो, इजा हो, बुवा हो, जो कि त्यसलाई म सधैँ बचाइराखौँ। म एकदमै त्योप्रति समर्पित लागेको छु हजुरको र लागिरहनेछु।
न्युयोर्कमा नेपालीहरू कति हुनुहुन्छ लगभग?
न्युयोर्कमा त झट्टै त थाहा छैन हजुरको, होइन 4-5 लाख छन् कि अब कति छन् मलाई त्यो थाहा छैन हजुरको।
अमेरिकामा चाहिँ आफ्नो कला संस्कृतिको प्रचार गर्न के गर्नुहुन्छ?
म निरन्तर लागिरहेको छु। पोहोर सालै मात्र हाम्रो गमरा पर्व थियो यहाँ, होइन गमरा पर्वमा विशेष कार्यक्रम राखेका थियौँ हामीले। यहाँ सुदूरपश्चिमी समाज छ, त्यो समाजमा मैले चाहिँ गीतहरू गाएको थिएँ, भजनहरू गाएको थिएँ र सुरुवातमा मैले उद्घाटन त्यहाँ गरेका थिएँ। म अब यो अमेरिकामा आएर पनि मेरो के छ भने मैले ठाउँ पाउनुपर्छ, हजुर जसो मिडियाको मैले माया पाउनुपर्छ र यहाँको के यो जो नेपाली संस्था, सामाजिक संस्था छ, जो नेपाली उब्जाएको जो गौरवमय गाथाको इतिहास छ, यहाँ प्रेमराजा महत लगायतका कलाकारहरू यता हुनुहुन्छ, उहाँसँग मैले भेटघाट गरेर म सुदूरपश्चिमी कल्चरलाई कसरी बचाउने भन्ने कुरामा म निरन्तर लागिरहनेछु र सल्लाह गर्नु छ हजुर जस्ता मिडियाको मैले माया पाउनु छ र म निरन्तर यतातिर न्युयोर्कमा म त्यही काम। अब अहिलेको माहौल त खराब छ हजुरको, एकदम विश्व जगत खतम छ, तर पछि शान्त भयो भने म यता आउन्जेल पनि कहिलेकाहीँ म त्यो लोक थुङ्गाहरू आफ्ना जो सुशैली छन्, जो गमरामा गाइने गीतहरू, ढुस्कामा गाइने गीतहरू, तिनको संरक्षणको लागि म चाहिँ सधैँ लागिरहेको छु भन्ने मलाई लाग्छ।
हजुरले भर्खर गाउनुभएको गीत, यो गीत सुमधुर एउटा राम्रो गीत मात्र होइन कि यो गीतको सन्देश पनि धेरै राम्रो छ।
हजुर हजुर, धन्यवाद।
यो गीत पनि गाउनुहुन्छ अमेरिकामा?
म यो गीत पनि गाउँछु, मैले गाएको पनि थिएँ र म कार्यक्रम पऱ्यो भने प्रत्यक्ष कार्यक्रममा, लाइभ कार्यक्रममा म यो गाउँछु।
यो गीतमा भन्नुभएको छ नि चौरङ्गी,
चौरङ्गी भनेको हाम्रो देशको अवस्था, हाम्रो ठाउँको अवस्था कति राम्रो, सुदूरपश्चिममा हाम्रो चारैतिर चौरङ्गी परेको, एकदम पर्यटन स्थल, एकदम चौरङ्गी भनेको एकदमै रहडी, त्यस्तो किसिमको चारैतिर छहराहरू भएका, नदीनालाहरू भएका, रङ्गी र बिरङ्गीले फुल फुलहरूले सजाउ भएका, नदीनाला पहाड पर्वतले सजाउ भएका, वन जङ्गलले सजाउ भएको हुनाले म त्यो शब्दलाई चौरङ्गी शब्द राखेको हजुर।
अनि यो गीतमा हजुरले विशेष गरी नेपालको सुदूरपश्चिमको बारेमा विभिन्न ठाउँहरूको, विशेष गरी पर्यटकीय ठाउँहरू, यो मेरो भिडियोमा पनि देख्नुभएको छ, यो बडीमालिकाको सिन हो पहाडको। अनि यो गीतमा चाहिँ विभिन्न ठाउँहरू, पर्यटकीय स्थलहरूको बारेमा राम्रोसँग एकदम राम्रो सन्देश दिने हिसाबले गाउनुभएको छ। यसले गर्दाखेरि, त्यो गीतले गर्दाखेरि सायद मान्छेहरू घुम्न पनि जान्छन् त्यो ठाउँमा। भनेपछि अमेरिकामा मानिसहरूलाई, विशेष गरी नेपालीहरूलाई र विदेशीहरूलाई पनि यो गीतमा भएको कुराहरू र सुदूरपश्चिममा भएका पर्यटकीय स्थलहरूको बारेमा सुनाउने गर्नुहुन्छ?
एकदमै एकदमै। म त्यो मेरो नित्यान्त जहाँ जन्मभूमि, मेरो जन्मिएको सुदूरपश्चिम, डोटी, डडेलधुरा, शैलेश्वरी माता, पूर्णागिरी माता, मालिका माता, उग्रतारा माता, विभिन्न पर्यटनले सुरक्षित भएको ठाउँलाई मैले एकदमै नितान्त एउटा नेपाली आमाको सन्तान भएको नाताले मैले त्यो क्षेत्रको लागि विकास गर्नुपर्ने बाध्यता हुन्छ। म पुरानो स्रष्टा पनि हजुरको, म 46 सालतिर लागि मान्छेलाई मेरो त्यो नितान्त त्यसलाई ल्याएर हुन्छ। मेरा गीतहरू कस्ता छन् भने हजुरको, म यो पप र रिमिक्स खालका कलाकार गाउने गीतहरू देउडामा मिक्सर म्याग जस्ता कलाकारलाई म मन पराउँदैन र मेरो धेरै मिडियामा मैले भनेको छु, जो हाम्रो इजा हो, जो बो हो, जो देउडा एउटा डेल पालामा खेल्ने खेल हो, जो देउडा हो, त्यो संस्कृतिको पाटोमा दोहोरी गीतहरूको बजाउनुपर्छ। अनि होलीमा गाइने गीतहरू छन् हजुरको, ढुस्का छन्, धमारी छन्। अब अहिलेको कलाकारको त्यो कसैलाई मतलब छैन, तर धेरै कलाकारले राम्रो पनि गर्नुभएको छ। तर मेरो नितान्त के हो भने आफ्नो पर्यटन क्षेत्र, प्यारो हिमाल, प्यारो हजुरको बडीमालिका कुरा गर्नुभयो, प्यारो उग्रतारा, प्यारो शैलेश्वरी, यस्ता किसिमको ग्वारसमजी, वनदेवी, गोदावरी धेरै छन्। ती एउटा कलाकारले त्यस्ता ठाउँलाई जगायो भने विश्व समुदायमा, जसो आज अमेरिकामा जस्तो देशमा केही शब्दहरूले यहाँका अमेरिकनहरूले पनि त्यसलाई सुन्नेछन्, त्यो ठाउँको महत्त्व वर्णन बुझ्नेछन् भन्ने मलाई लाग्छ।
अमेरिका युरोपतिर आएपछि मानिसहरू आफ्नो कला संस्कृतिलाई बिर्सेर पैसा धेरै कमाउने अनि दुःख गर्ने समय पनि हुँदैन यो कुरामा लाग्न। अनि हजुरले चाहिँ कसरी समय निकालिराख्नुहुन्छ?
मैले धेरै मिडिया भन्ने गरेको छु, यो प्रसङ्गलाई हजुरलाई धन्यवाद। धेरै मिडियामा मैले इन्टरभ्यू दिँदाखेरि पेसागत कलाकार होइन, म एउटा संस्कृतबद्ध कलाकार हुँ। जो मेरो इजा, जो बो, जो साथी सङ्गिनी छन्, त्यो शब्दलाई मैले बचाउनु पर्ने हुन्छ र त्यो आधारलाई लिएर मैले पेसागत चाहिन्छ, अर्थतन्त्र त कलाकारलाई चाहिन्छ, तर जो संस्कृतिमा भोलि मरेर जानुपर्ने हुन्छ यो संसारबाट, त्योको लागि मैले एउटा आफ्ना जो सगुन, फाग, धमारी, ढुस्का, होली थुप्रै गीतहरू मैले गाएको छु। धेरै गीतहरू रेडियोमा छन् दर्ताहरू र मिडियाहरूमा पनि दर्ता छन्। र मैले त्यो शब्दलाई जो हजुरले भन्नुभएको छ, एउटा पैसा कमाउने मात्र जीवन होइन, मानव जीवन भनेपछि 84 लाख योनि जन्ममा घुमिसकेपछि मानव जन्म पाइन्छ। त्यसमा पनि सुदूरपश्चिमको सन्तान हामी, धेरै नदी नाला छन्, धेरै खोला नाला छन्, धेरै पहाड पर्वत गुफा छन्, धेरै मठ मन्दिरले सुरक्षित भएको एउटा मन्दिरहरू छन्। त्यस्तालाई हामीले नबिउजायो भने, आफ्नो इजा बुवा आमाको सम्मान नगऱ्यो भने कसको सम्मान गर्ने, कसरी पहिचान हुन्छ त? यो कुरामा आम नेपाली जनसमुदायले, आम सुदूरपश्चिमी जनसमुदायले र हजुरहरू मिडियाकर्मीहरूले बुझ्नुपर्ने आवश्यकता छ। र यहीमा मलाई मेरो त चिनारी यो हो कि जिन्दगी बाँचुन्जेलसम्म बुढेसकालसम्म पनि म हजुरहरूको माया आशीर्वादले पनि त्यो सम्पदालाई बचाउँछु।
त्यो त राम्रो कुरा हो र त्यसमा हाम्रो पनि साथ हुन्छ।
धन्यवाद।
तर अमेरिकामा त बाँच्नको लागि काम पनि गर्न पर्यो।
अब त्यो यसो हजुरको त्यो काम नगरेर हजुर हजुर
काम गरेर कसरी समय मिलाउनुहुन्छ मैले भन्न खोजेँ।
अब यो रात साथ जसो काम त गर्नुपर्छ होइन। अब मेरो छोरा पनि छ काम गर्ने, हामी परिवार छ 4-5 जना, खानलाई चाहिन्छ, एउटा चाहिँ पढाइ लेखाइ छोराछोरीहरू पनि छन्। तर समय मान्छेले कर्म गर्यो भने कर्मजा द्विज उच्चतम भन्छ, कर्म राम्रो गर्नुपर्छ, परोपकार पनि गर्नुपर्छ, समाजको राम्रो काम पनि गर्नुपर्छ। तर म समय मिलाएर जसो राति सुत्दाखेरि जसो घरमा कहिले 11-12 बजीसम्म गर्थेँ भने त्यस्तै राति नसुतेर पनि म यहाँका सुदूरपश्चिमका धरौधामलाई, नदीनालालाई, सेती महाकाली कर्णालीलाई तिनीहरूको गाथा, कर्णाली पुलका दुनियाँका गाथाहरूलाई समेटेर, त्यो वन जङ्गलका सम्पदालाई समेटेर म आफ्नो समयहरूको मिलाउनेछु, काम पनि गर्नेछु र गीतहरू पनि गाउनेछु र त्यहाँको संस्कृति पनि बचाउनेछु।
मान्छेहरू उताबाट आएपछि 4 वर्ष 5 वर्षमा फर्किने गर्छन्। हरेक वर्ष जान्छु भन्नुभयो, कहिलेकाहीँ वर्षको दुईचोटि पनि पुग्छु भन्नुभयो नेपालमा।
हजुर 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 हजुर।
भनेपछि कला संस्कृति जोगाउन र गीत गाउन, विशेष गरी लोकगीतहरू गाउन अमेरिकामा पनि लागिराख्नु भएको छ कि?
म अमेरिकामा पनि लागेँ, म गीतहरू लेख्ने कामहरू। अब मेरो भर्खरै एउटा मेरो दुईवटा गीत बजारमा आएको छ, 3टा पछाडि आउँदैछ, 5वटा गीत मात्रै मैले भर्खर सुदूरपश्चिममा रेकर्ड गरेर आएको छु। र यतै अमेरिकामा लेखेर म त्यो गीतहरू लगाएको थिएँ र त्यो गीतहरू मैले 5वटा जम्मै रेकर्ड गरेको छु। दुईवटा दोहोरीहरू आएको छ, सिन्धु केटीसँग मैले गाएको छु हजुरको। र म अमेरिकामा पनि लागेर आफ्नो देश जो जननी, मेरो प्यारो नेपाल, मेरो प्यारो हिमाल, मेरो प्यारो सुदूरपश्चिमलाई म कहिल्यै भुल्ने छैन। म आफ्नो देशलाई, आफ्नो जनता, आफ्ना आमा बुवालाई म कहिल्यै भुल्ने छैन। म निरन्तर हजुरको मेरो एकदम यो मेरो वचन हो हजुरप्रति। त्यसलाई मिडियाकर्मी भनेको एउटा हात हुन्छ, मिडियाकर्मी पनि आमा बुवा जसै हो हजुरहरू पनि। त्यो हुनाले मेरो वचनबद्ध छ, मैले हजुर बाँचुन्जेलसम्म पनि म आफ्नो सुदूरपश्चिमको सेवामा लागिरहनेछु।
तपाईँले गाएको यो गीत देख्दाखेरि यसले लोक संस्कृतिलाई बचाउने मात्र होइन कि सुदूरपश्चिमको पर्यटकीय विकास पनि गर्ने सम्भावना बोकेको छ। भनेपछि यहाँ भएको नेपालीहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर
नेपाल भ्रमण गर्न जाने सल्लाह सन्देशहरू के दिन चाहनुहुन्छ?
म हजुर हजुर देश एकदमै प्रकृति प्रेमी देश, हरियो वन नेपालको धन नेपालमा छन्। नदीनाला प्रकृति सम्पदाले भएको सुदूरपश्चिम आफैमा पनि सुन्दरमय सुदूरपश्चिम, त्यो ठाउँलाई नभुलौँ। पैसा मात्र ठुलो होइन, आफ्नो जन्मभूमिलाई नभुलौँ। जन्मभूमि भनेको एउटा जड हो, जसो त जरा नभएर त माथि रुख हुँदैन। त्यस्तो जरा भएको हाम्रो सुदूरपश्चिमलाई हामीले जराबाट बिउजाएर हामीले रुख उमार्न सक्नुपर्छ, त्यहाँका नदीनालालाई बचाउन सक्नुपर्छ, त्यहाँका पर्यटन क्षेत्रलाई बिउजाउन सक्नुपर्छ, पर्यटन विकासलाई टेवा गर्नुपर्छ। तर नभुल्नुलाई मेरो जोला हात छन्, दुई हात जोडेर यो 77 सालकोमा आफ्नो जन्मभूमि प्यारो नेपाल, प्यारो सुदूरपश्चिमलाई कहिल्यै छाड्नु हुँदैन, कहिल्यै हेला गर्नु हुँदैन। संस्कृति भनेको त एउटा जननी भयो, जो एउटा फाग धमारी ढुस्कामा अलगै पहिचान छ, अलगै छ। त्यो सगुन कहिले हाम्रो लागि असुगुन नहोस् भन्ने म कामना गर्छु।
अहिले नयाँ वर्ष पनि सुरु भएको छ, नयाँ वर्षको सन्देश दिन चाहनुहुन्छ?
एकदम एकदम म आदरणीय मेरा लाखौँ श्रोता, लाखौँ शुभचिन्तक, लाखौँ दर्शकहरूलाई म के भन्न चाहन्छु, यो आउँदै गरेको अब भोलि आउँदैछ हजुरको सङ्क्रान्तिको दिन छ, यो पावन घडीमा एकदमै चाहिँ विश्वमा सर्वत्र विश्वका प्राणी सबैमा यो नयाँ वर्षले सफल होस्, राम्रो होस्, उज्जवल होस्। यो जो कोरोना विराम छ यो राम्रो होस्, यो बिमार हटेर जाओस्, केही मात्रामा पक्कै हटेर जानेछ। विश्वका संसारका देशहरू चकित पर्नेछन्, भगवान्ले पनि हेर्नेछ। र मेरा आदरणीय नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनीमा भेट नभए पनि मेरो आत्मीयता, त्यो प्रेम, त्यो सधैँ गहिरो आँचलमा एउटा केशव फुलाराको हुनेछ, मिडिया लाइनमा पनि हुनेछ। र शुभकामनाको साथसाथै आफ्नो देश, प्यारो मातृभूमि देश, प्यारो मातृभूमि सुदूरपश्चिमलाई कहिल्यै नभुल्नुहोला।
र आफ्ना हिमाल पहाड तराई जो एउटा नदी नाला छन्, जो हाम्रा पर्यटन क्षेत्रका तत्त्वहरू बुझाउने जङ्गल छन्, जो मन्दिरहरू छन्, त्यसलाई नभुल्नुहोला भन्ने कामनाका साथ म शुभकामना दिन चाहन्छु।
केशवजी, धेरै धेरै धन्यवाद, यस्तो राम्रो गीत सुनाउनु भयो पहिलो कुरो त। अनि अर्को कुरो सुदूरपश्चिमको बारेमा जुन समर्पण गर्नुभएको छ र त्याग तपस्या अनि त्यसलाई चाहिँ बढावा दिन धेरै कामहरू गरिराख्नु भएको छ, धेरै खुसी लाग्यो। हामीलाई समय पनि दिनुभयो र यो कार्यक्रममा आफ्नो विचारहरू र आफ्नो गीत गाएर सुनाइदिनु भयो, धेरै धेरै धन्यवाद।
मेरो तर्फबाट पनि हजुरलाई एकदमै यो 77 साल आउँदैछ, एकदमै शुभकामना हजुर परिवार लगायत युनिटी परिवारलाई, जहाँ यस्तो क्यानाडामा बसेर नेपालीहरूको सेवा गर्नुभएको छ, एउटा कलाकारको सेवा गर्नुभएको छ, त्यसको लागि म आभारी छु। एउटा कलाकार सङ्गठनको तर्फबाट पनि आभारी छु, लाखौँ मिडियाको तर्फबाट पनि म आभारी छु र देश नेपाली जनसमुदायको तर्फबाट पनि आभारी छु। र म एउटा केशव फुलारा मात्र नभएर पछाडि लुकी लुकी छिपेका पछाडिका कलाकार छन्, धेरै अग्रज कलाकार छन्, वरिष्ठ कलाकार छन् र एकदम चिरपरिचित कलाकारलाई पनि एउटा माया गरेर हजुरले टाइम टाइममा त्यस्तो किसिमको सबैलाई माया गर्नुहोला। र मलाई पनि पटक पटक हजुरको माया, त्यो कोखेली, त्यो आँचल, त्यो सुदूरपश्चिमीले आमाले दिएको त्यो आशीर्वाद, म एउटा कलाकार भएर म एउटा राष्ट्रिय सिङ्गर मात्र नभएर म अन्तर्राष्ट्रिय सिङ्गर पनि बन्ने हजुरको आशीर्वाद मैले पाउनुपर्छ र आमाको इजा बुवाको पनि माया पाउनुपर्छ, त्यहाँका देवदेवताको पनि माया पाउनुपर्छ। र म एकदमै जो हजुरले मलाई यो कार्यक्रममा बोलाइदिनु भएको त्यसको लागि यो परिवार, यो एउटा जनसमुदाय, जो यो कलाकार सङ्गठनको तर्फबाट पनि म हजुरलाई धेरै धेरै कोटी कोटी धन्यवाद गर्दै भगवान् श्रीकृष्णले, यो माता देवीले यो जो बिमार छ कोरोना बिराम भन्ने यो चाँडै अन्त पनि होस्, जनताहरूको समुदायको पनि रक्षा होस्, नेपाली हाम्रा जहाँ छन् त्यहीँ सबै बसुन्, एकदम भगवान् पशुपतिनाथले रक्षा गरून्। र फेरि फेरि पनि कोटी कोटी म हजुरदेखि आभारी हुँदै फेरि हजुरलाई पनि धन्यवादको पात्र दिँदै मबाट बिदा हुन्छु।